नमस्ते सर।
नमस्कार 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 नारायण।
आज हामी अर्थविद नरबहादुर थापासँग अब आउने मौद्रिक नीति कस्तो आउनु पर्ला, नरम होला कि कडा होला, कर्जा नीति कस्तो होला, कुन रूपमा लिएला राष्ट्र ब्याङ्कले, र अहिलेको नेपालको अर्थतन्त्रको बाह्य र आन्तरिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई यो सेयरपुर च्यानलमा।
धन्यवाद धन्यवाद।
सर, यो अब बजेटको कुरा सबै भनौँ न संसदमा धेरै लामो बहस भयो, अब मौद्रिक नीति पर्खिरहेको छ बजारले। तपाईँलाई मौद्रिक नीति कस्तो आउनुपर्छ जस्तो लाग्छ?
अहिले आर्थिक स्थिति त्यति राम्रो छैन, मन्दी प्रायको अवस्था छ। मन्दी प्राय जस्तो आर्थिक गतिविधि शिथिल भएको अवस्थामा जुन खालको मौद्रिक नीति आउनुपर्ने, अलिकति लचिलो, निजी क्षेत्र मैत्री, आर्थिक गतिविधिलाई प्रोत्साहन गर्ने खालको मौद्रिक नीतिको अहिले आवश्यकता छ जस्तो लाग्छ मलाई।
जस्तो लचिलो भन्नाले अब जस्तो अब घर जग्गा, सेयर अथवा यो गाडी कर्जालाई बढी हेर्ने गरिन्छ, त्यसमा चाहिँ कति लचिलो हुन्छ सेन्ट्रल ब्याङ्क भनेर भन्ने गरिन्छ। त्यो बाहेक
अब यसो दुई तिनवटा कुराहरू छन् मौद्रिक नीतिका सवालमा। सबभन्दा पहिले अब कोर मौद्रिक नीतिका टुल्सहरू हुन्छ नि, कोर खास खास मौद्रिक नीतिका औजारहरू, ती औजारहरूलाई अलिकति मिलाउने नै हो। अब कोर मौद्रिक नीतिका औजार भनेको नीतिगत दर, ब्याङ्क दर भन्छौँ नि, सिआरआर भयो, पुनर्कर्जा भयो, यी चाहिँ कोर मौद्रिक नीतिका उपाय हुन्। ब्याज दरसित सम्बन्धित, ब्याज दर केन्द्रित नीतिहरू जुन छन् त्यसलाई कोर मौद्रिक नीतिका नीति, उपाय, औजार भन्ने गरिन्छ। त्यसमा राष्ट्र ब्याङ्कले केही पुनर्विचार, केही थप लचिलो पार्न सक्छ। उदाहरणको लागि अहिले ब्याङ्क दर, यो नीतिगत दर 5.5% छ नीतिगत दर। अब यसैको आधारमा ब्याज दर करिडोरको माथिल्लो सीमा ब्याङ्क दर र तल्लो सीमा फ्लोर रेट कायम हुने गर्छ। अब 5.5 रहेको छ। कोभिडमा यो नीतिगत दर 3% सम्म राष्ट्र ब्याङ्कले झारेको थियो। त्यसैले अब अहिले 5.5 छ, कोभिड कालमा 3मा झारेको थियो। अब यसमा अब कोभिड पछि र अहिलेको अवस्थामा ठुलो आर्थिक गतिविधिमा सुधार त आएको छैन, कोभिड जस्तै जस्तै अवस्था छ। त्यसैले यो नीतिगत दर र योसित जोडिएका ब्याङ्क दर र फ्लोर रेट, ब्याज दर करिडोरको तल्लो सीमा आदिमा राष्ट्र ब्याङ्कले समायोजन गरेर अलिकति लचिलो मौद्रिक नीतिको सङ्केत, त्यस प्रकारको कार्यदिशा तय गर्न सक्छ। त्यसले भनौँ न वित्तीय अवस्था थप लचिलो, थप लचक बनाउने र निजी क्षेत्रलाई खास गरी कस्ट अफ फन्ड घटाउनमा मद्दत र ब्याङ्कहरूलाई पनि कर्जा प्रवाह गर्न उत्प्रेरित र निजी क्षेत्रलाई पनि ब्याङ्कबाट कर्जा लिन प्रोत्साहित गर्ने खालको हुन सक्छ। अन्य कुराहरू यथावत रहेमा ब्याज दरमा अलि तलमाथि हुँदा साथमा निजी क्षेत्रको गतिविधिमा तदनुरूपको प्रभाव पर्ने हुन्छ। अर्को उपाय भनेको अनिवार्य नगद अनुपात हो, अहिले 4% छ, भारतमा यो 4.5% छ। अब कोभिडको कालमा अनिवार्य नगद अनुपात पनि 3%मा राष्ट्र ब्याङ्कले झारेको थियो। अब 4% आफैमा अत्यन्त न्यून हो, धेरै ठुलो होइन, तर एउटा सङ्केतको रूपमा अलिकति झारेर एउटा लचिलो कार्यदिशातिर अहिलेको वस्तुस्थितिलाई दृष्टिगत गरेर मौद्रिक नीति आयो भन्ने खालको उपाय राष्ट्र ब्याङ्कले सोच्न सक्छ। र अर्को तेस्रो कोर मौद्रिक नीतिको उपाय भनेको पुनर्कर्जा पनि हो। पुनर्कर्जा अहिले शून्यमा झरेको अवस्था छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू विभिन्न परियोजनाको लागि जुन सहुलियतपूर्ण तरिकाले पुनर्कर्जा दिन्छ त्यो अहिले शून्यमा झरेको अवस्था छ। कोभिडको समयमा राष्ट्र ब्याङ्कले 158 अरब पुनर्कर्जा सुविधा बजारमा पठाएको थियो, पैसो छापेर पठाएको थियो। अब अतिवाद त कतै पनि राम्रो हुँदैन र अलिकति सङ्केतको रूपमा एसएमई फाइनेन्सिङ, कृषि लगायत कुन कुन क्षेत्र प्रताडित छन्, उठ्न सकिराखेका छैन, ती क्षेत्रमा पुनर्कर्जाको व्यवस्था गरेर थप तपाईँको सस्तोमा न्यून ब्याज दरमा कर्जा उपलब्ध गर्ने खालको वातावरण मौद्रिक नीति मार्फत बनाउन सकिन्छ। त्यस प्रकारको पोजिसन, नीतिगत पोजिसन राष्ट्र ब्याङ्कले दिन सक्छ। यी चाहिँ कोर मौद्रिक नीतिका औजारहरू भए, अरू औजारहरू पनि छन्।
अरू औजारहरू के हुन सक्छन् सर?
अब मैले के भन्ने गरेको छु भने मौद्रिक नीतिका तीनवटा भागहरू हुन्छन्, डाइमेन्सन। एउटा कोर मौद्रिक नीतिका उपायहरू को सेक्सन, अर्को म्याक्रो प्रुडेन्सियल मेजर्स भन्छौँ नि, विवेकशील नियमहरू, वित्तीय मापदण्डहरूमा पनि तलमाथि गरेर बजारको कन्डिसन चाहिँ लचिलो या कसिलो राष्ट्र ब्याङ्कले बनाउन सक्छ। र यसमा पनि थुप्रै औजारहरू, विवेकशील नियमहरूमा निजी क्षेत्र मैत्री किसिमका विवेकशील औजारहरूमा समायोजन राष्ट्र ब्याङ्कले गर्न सक्छ। उदाहरणको लागि भनौँ न, यो एलटिभी रेसियो भन्छौँ, यो एलटिभी कर्जा धितो अनुपात रियल इस्टेटमा जाने, सेयरमा जाने र अन्य हायर पर्चेज गाडी मोटरमा जाने कर्जाको लोन टु भ्यालु रेसियो अर्थात् कर्जा धितो अनुपात राष्ट्र ब्याङ्कले कायम गर्दै आएको छ। अब अहिले जग्गाको धितोमा जाने कर्जाको एलटिभी रेसियो जनरल 50% छ, त्यसमा राष्ट्र ब्याङ्क लचक हुन सक्छ। र हायर पर्चेज लोनको, गाडीको लोनमा पनि राष्ट्र ब्याङ्क अलिकति लचिलो हुन सक्छ। सेयर कर्जाको, सेयरको धितोमा जाने कर्जामा पनि एलटिभी रेसियो कर्जा धितो अनुपातमा राष्ट्र ब्याङ्कले लचकता अवलम्बन गर्न सक्छ। त्यसै गरी अहिले भनौँ न यो कर्जा नोक्सानी व्यवस्थामा असल कर्जाको लागि समेत 1.2% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने छ। अहिले राष्ट्र ब्याङ्कले झारेको छ 1.3बाट 1.2, अझै पहिलेको 1%मा लैजान सक्छ ताकि ब्याङ्कहरूको यो पुँजी कोषमा रहेको दबाब अलिकति सहजीकरण हुन सक्छ। र अर्को उपाय भनेको यो कोर क्यापिटल जुन छ 8.5% प्राथमिक पुँजी अनुपात टियर 1 क्यापिटल बासलको 8.5 छ। अब असारमा 9% पुर्याउनु पर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। अहिले 8.5कै वरिपरि भएका 8.5 पनि पुर्याउन धौधौ परेका थुप्रा 8-9वटा ब्याङ्कहरू छन्। 9मा असारमा यो महिना सिद्धिएपछि 9% पुर्याउनु पर्ने हुन्छ। थुप्रा ब्याङ्कहरूलाई हम्मे हम्मे परिरहेछ। त्यही कारणले पनि अधिक तरलता हुँदाहुँदै ब्याङ्कहरूले कर्जा दिइरहेको छैन। किन त भन्दा कोर क्यापिटल, टियर 1 क्यापिटल 9% असारमा राष्ट्र ब्याङ्कले पुर्याउने व्यवस्था गरेको छ। अब यो counter cyclical capital buffer 0.5 थपेर 8.5बाट 9 बनाएको न हो। अहिलेको अवस्थाले काउन्टर साइक्लिकल क्यापिटल बफर लगाउनु पर्ने आवश्यकता देखाउँदैन। त्यसैले यो उपयुक्त समय होइन। निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा 5% भन्दा 2 वर्ष यता बढ्न सकिरहेको छैन। त्यसलाई आधार मानेर यो स्थगन गर्न पनि सक्छ। एउटा ठुलो महत्त्वपूर्ण बजारलाई अलिकति गतिशील बनाउने ब्याङ्क तथा वित्तीय संस्था र निजी क्षेत्रलाई जोड्ने एउटा कसीको रूपमा यो टियर 1 क्यापिटलको यो थप 0.5 जुन थपेको छ त्यसलाई विथड्र गर्न सक्छ, स्थगन गर्न सक्छ। त्यसले पनि ब्याङ्कहरूलाई ठुलो राहत दिएर उनीहरूको कर्जा दिने क्षमतामा सुधार ल्याउन सकिन्छ। त्यसै गरी अहिले भनौँ न यो होम लोन, हाउसिङ लोन जुन छ त्यसको सीमा 2 करोड जति छ। अब अहिले 2 करोडमा त कहाँ घर पाउँछ, 4-5 करोड नहालिकन घर पाउँदैन। जग्गा पनि काठमाडौँमा 2 करोडको त 4 आना जग्गा त आउन गाह्रै छ। त्यसैले सब सामयिक रिभिजन गरेर यसलाई 3 करोड, 4 करोड, 5 करोड पुर्याउँदा पनि रियल इस्टेटमा अलिकति व्यक्तिहरूको पहुँच बढेर कारोबार बढ्न सक्छ, ब्याङ्कको कर्जा जान सक्छ। र अर्को उपाय विवेकशील नियममा जोखिम भारहरू छन् नि, अब जोखिम भारमा पनि अलिकति सरलीकरण गर्ने, अब 2-3वटा क्याटेगोरीमा राखेर यसलाई सरलीकरण गर्ने। अब भनौँ न 150% जोखिम भार भएका एकदम अत्यन्त थोरै गरेर 120, 125मा झारेर धेरैभन्दा धेरै जोखिम भार हुने कर्जाहरूमा 100को वरिपरि झार्ने व्यवस्था गर्दा पनि अलिकति ब्याङ्कको कर्जा दिने क्षमता वृद्धि हुन सक्छ। यी चाहिँ विवेकशील नियमहरू भए जुन मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले अब मेरो कार्यदिशा यो आगामी आर्थिक वर्षको कार्यदिशा यो भनेर भन्न सक्छ। त्यसै गरी अर्को उपाय पनि छ, तेस्रो आयाम पनि छ, त्यसमा पनि राष्ट्र ब्याङ्कले थुप्रा सुधार गर्नुपर्ने प्रशस्तै ठाउँहरू छन्।
तेस्रो आयामभित्र चाहिँ अब के के पर्छन् त सर?
तेस्रो आयाम भनेको संरचनागत सुधार, स्ट्रक्चरल रिफर्म्स भन्छ नि, प्रमोसनल कामहरू, विकासका कामहरू, वित्तीय क्षेत्र विकासका कामहरू, वित्तीय मध्यस्थतालाई सहजीकरण गर्ने उपायहरू, थुप्रै उपायहरू छन्। र अहिले अलिकति पेचिलो बनेको, चर्चामा आएको विषय भनेको यो संरचनागत सुधारको सवालमा, त्यो डाइमेन्सनमा, त्यो आयाममा एएमसी हो, एसेट म्यानेजमेन्ट कम्पनी, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना थुप्रै देशहरूले यो प्र्याक्टिसमा ल्याइसकेका छन्। छिमेकी मुलुक भारतमा निजी क्षेत्रमा 28वटा र केन्द्रीय सरकारले त्यहाँको अर्थमन्त्री सीतारमणले पनि 2 वर्ष अगाडि बजेट मार्फत ठुलो राष्ट्रिय स्तरको सम्पत्ति व्यवस्थापन कम्पनी एएमसी स्थापना गराएकी छिन्। त्यसैले अहिले बढ्दो निष्क्रिय कर्जा छ, प्रवृत्ति खराब कर्जा बढिराखेको छ, त्यो व्यवस्थापन गर्न ब्याङ्कहरूलाई हम्मे हम्मे परिरहेछ। र यो सन्दर्भमा एउटा एएमसी गठन गर्दा साथमा ब्याङ्कहरूलाई राहत मिल्न सक्छ। त्यो यस प्रकारको निष्क्रिय कर्जाको व्यवस्थापनको लागि एउटा स्पेसलाइज संस्था स्थापनाको पहल कदमी। हुन त अब 24 वर्ष पहिले राष्ट्र ब्याङ्कले स्थापना गर्छु भनेर अगाडि सरेको थियो र केपिएमजी बर्नार्ड्स ग्रुपको रिपोर्ट 2057मा जुन नेपालले फाइनेन्सियल सेक्टर स्ट्राटेजी पेपरको रूपमा सार्वजनिक गरेर 8वटा वित्तीय क्षेत्र सुधारका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। त्यस अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क 2058 ल्याउने कुरा थियो, आयो। बाफिया ल्याउने कुरा थियो, आयो। राष्ट्र ब्याङ्कको रिइन्जिनियरिङको कुरा थियो, त्यो भयो। सरकारी ब्याङ्कहरू नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कको रिस्ट्रक्चरिङ व्यवस्थापन विदेशी समूहलाई दिने कुराहरू थियो, त्यो भयो। र एउटा राष्ट्रिय ब्याङ्किङ क्षेत्रको तालिम केन्द्रको स्थापना गर्ने कुरो थियो, त्यो भयो। कर्जा सूचना केन्द्रलाई स्ट्रेन्थेनिङ बलियो पार्ने कुराहरू थियो, सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्रीका कुराहरू थिए, भए। र दुईटा कुरा भएन यी 8वटामा। र 24 वर्ष पहिले नेपाल सरकार राष्ट्र ब्याङ्कले आत्मसात गरेको जुन वित्तीय क्षेत्र रणनीति पत्रमा उल्लेख भएका 8वटा सुधार मध्ये धेरै 6वटा सम्पन्न भइसके, दुईटा बाँकी छ। ती दुईटा बाँकी भनेको एउटा एमसी हो, गठन हुनुपर्छ भनेको थियो, गर्छु भनेको थियो, त्यो भएन। अर्को भने सरकारी ब्याङ्कको निजीकरण, प्राइभेटाइजेसन। यी दुईटा थाती रहेका विषयवस्तु हुन्। त्यसैले यो अहिले उपयुक्त अपर्च्युन टाइम पनि हो। थुप्रा मुलुकहरूको असल अभ्यास एउटा फाइनेन्सियल एक्जिलरी चाहिन्छन्, वित्तीय सहायक संस्थाहरू पनि चाहिन्छन् जसले वित्तीय मध्यस्थता कार्यलाई सहजीकरण गर्छ। त्यो आफै वित्तीय मध्यस्थता गर्दैन वाणिज्य ब्याङ्क जस्तो, तर वाणिज्य ब्याङ्कले जुन वित्तीय मध्यस्थता निश्चय परिचालन गर्ने, लोन दिने जुन वित्तीय मध्यस्थताको काम हो, त्यसलाई सहजीकरण गर्ने संस्थाहरू हुन्छन्। तीमध्ये एउटा एएमसी हो। त्यो राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा उल्लेख गरेर पहल कदमी गरिनेछ। निजी क्षेत्रमा एउटा एएमसी, दुई तिनवटा एएमसी गठनको लागि नीतिगत सहजता सहजीकरण गरिनेछ भन्ने कुरा उल्लेख गरेर एउटा माहौल बनाउन सक्छ। त्यसै गरी अहिले एसएमई कर्जा गइरहेको छैन, ठुला ठुला ऋणीलाई कुनै समस्या छैन, 8-9% कर्जा पाइरहेछन्, अत्यन्त सस्तोमा फालाफाल पाइरहेछन्। र उद्यमीहरू, स्टार्टअपहरू, नयाँ नयाँ उद्यमीहरूलाई वित्तीय पहुँच, वाणिज्य ब्याङ्कमा पहुँच अत्यन्त गाह्रो भइरहेछ। उनीहरूसित धितो पनि नहुने, विचार हुने, आइडिया हुने, धितो नहुने समस्या छ। त्यसैले बिना धितो कर्जा दिने एउटा उपाय भनेको कर्जा सुरक्षणको व्यवस्था। त्यसैले कर्जा सुरक्षणको दायरा विस्तार गर्ने पहल कदमी मौद्रिक नीतिले लिनुपर्ने हुन्छ। अहिले जुन IT फर्म्सहरू छन्, स्टार्टअप छन्, विभिन्न किसिमका कुराहरू छन् नि, भेन्चर क्यापिटलका कुराहरू छन्, के छन्, यी जम्मै यो इकोसिस्टमलाई सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण औजार भनेको, एउटा संस्थागत व्यवस्था भनेको कर्जा सुरक्षणको व्यवस्था हो। त्यो छ, तर यसको दायरा अत्यन्त साँघुरियो, सनातन पुरातन क्षेत्रहरूलाई समेटेको छ, आधुनिक सेक्टर अनौपचारिक क्षेत्रलाई समेट्न सकेको छैन। खास गरी अहिले ग्रिन फाइनेन्सिङका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू, IT फर्म्सका कुराहरू, स्टार्टअपका कुराहरू, इनोभेटिभ व्यवसायका कुराहरू छन्। यी समेट्नको लागि कर्जा सुरक्षणको दायरा बढाउने कार्यमा राष्ट्र ब्याङ्कले पहल कदमी लिने कुरा एउटा संरचनागत सुधारको उपायको रूपमा आउन सक्छ। अर्को भनेको सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्रीलाई अझै त्यसलाई वर्केबल बनाउने केही व्यवस्था त छ, त्यसले काम गरिराखेको छैन। कर्जा सूचना केन्द्रमा स्थापना भएको छ। अचल सम्पत्तिको धितोमा, अचल सम्पत्तिको धितोमा त कर्जा पाइरहेछन्, घर जग्गा आदि। चल सम्पत्ति होइन, मोटर, ट्रक, लरी होइन, यस्ता यस्ता चल सम्पत्तिको त्यसलाई रजिस्टर गरेर, दर्ता गरेर, जग्गा जमिन दर्ता, सेयर दर्ता भए झैँ, डिम्याट भए झैँ यस्ता चल सम्पत्तिहरू पनि दर्ता भई खरिदी बिक्री गर्ने कुराहरू भएर मालपोत रजिस्ट्रेसनका कुराहरू हुँदा साथमा कर्जा दिन सजिलो। नत्र भने एनआइडिसी जस्तो, एनआइडिसीले चल सम्पत्तिमा कर्जा दियो तर सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्री थिएन, पछि खोज्दा त छँदै छैन। त्यसैले यो व्यवस्था मार्फत पनि वित्तीय पहुँच विस्तार गर्न मद्दत पुग्न जान्छ। यी कुराहरू गर्नुपर्छ। अर्को स्टार्टअप, नयाँ उद्यमीहरूको विकासको लागि लोनेबल, ब्याङ्केबल बनाउने उपाय भनेको बिडिएस पनि हो। अब बिडिएस बिजनेस डेभलपमेन्ट सर्भिस हो। अरू मुलुकमा यसको प्रचलन व्यापक छ, नेपालमा पनि केही आइरहेछन्, तर यो विस्तार हुन सकिरहेको छैन। त्यसैले एउटा कर्पोरेट कल्चर सिकाउन, बुक किपिङ, एकाउन्टिङ, करको लागि दर्ता गर्ने, यी विविध कुराहरू सिकाउने एउटा कर्पोरेट कल्चरको विकास गर्ने, ताकि डकुमेन्ट तयार गर्ने, ताकि उनीहरूले ब्याङ्कबाट कर्जा पाउन्। अब प्यानमा दर्ता छैनन्, कर कार्यालयमा दर्ता छैनन्, बुक किपिङ गरेका छैनन्, क्यास फ्लो कति आउँछ त्यसको हेक्का राखेका छैनन् भने ब्याङ्कले त कर्जा दिँदैन नि। अब यस्तो सिकाउने बिडिएस BDS, business development service, उद्यम विकास सेवा केन्द्रहरू स्थापना गर्नुपर्ने हुन्छ। धेरै वर्ष पहिले राष्ट्र ब्याङ्कले एप्रोक्स पनि स्थापना थियो नेपालमा। त्यसले के एग्रिकल्चरल जब यो प्राथमिक कर्जा कार्यक्रम राष्ट्र ब्याङ्कले सुरु गर्यो, एप्रोक्स कृषि परियोजना केन्द्र स्थापना थियो, त्यसले राम्रो काम गरेको थियो र राम्रा राम्रा व्यक्तिहरू जनशक्ति पनि तयार भएको थिए। एप्रोक्सबाट गभर्नर पनि भए, थुप्रा राष्ट्रिय योजना आयोगका सदस्य पनि भएको थिए। त्यस्तो उद्यम विकास क्षेत्र काम गर्ने एप्रोक्स नेपालमा थियो, अहिले बन्दैछ। त्यसैले यो यसमा फेरि पहल कदमी गरेर एउटा वित्तीय मध्यस्थतालाई सहजीकरण गर्ने फाइनेन्सियल एक्जुलरीहरूको स्थापनाको लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पहल कदमी लिँदा साथमा बजारमा तरङ्ग आएर निजी क्षेत्रले नै हो, अनि वित्तीय क्षेत्र गहन हुन्छ, फाइनेन्सियल डेप्थ बढ्छ, सघन हुन्छ, रिजिलियन्ट हुन्छ, उत्थानशील हुन्छ। वाणिज्य ब्याङ्क भएर मात्रै पुग्दैन, त्यसैले फाइनेन्सियल एक्जुलरी चाहिन्छ। जस्तै एनसिएचएल जुन छ चेक क्लियरिङको राम्रो काम गरिरहेछ, नेसनल स्विचको काम गरिरहेछ, क्रेडिट रिकार्डका कुराहरू, यो आइपिएस कनेक्टका कुराहरू थुप्रामा विकास भएको छ। किन त भन्दा एनसिएचएल नेपाल क्लियरिङ हाउस जस्तो फाइनेन्सियल एक्जुलरीले गर्दा भयो। अब सेयर बजारमा डिम्याट सिडिएस आएर 60-62 लाख नेपालीहरू सेयर बजारमा जोडिनुको एउटा डिम्याट को फाइनेन्सियल एक्जुलरीको कारणले पनि हो। अहिले कर्जा सूचना केन्द्रको कारणले अहिले नेपालको निष्क्रिय कर्जा धेरै बढ्न पाइराखेको छैन, वित्तीय क्षेत्रको स्थायित्वमा मद्दत मिलेको छ। कर्जा सूचना केन्द्र, एनसिएचएल, डिम्याट, तालिम केन्द्रहरू, बिडिएसहरू, एएमसी एसेट म्यानेजमेन्ट कम्पनी, यी जम्मै फाइनेन्सियल एक्जिलरी हुन्। यिनीहरू को उपस्थितिले, यिनीहरूको विकासले वित्तीय मध्यस्थता कार्यलाई अगाडि बढाउन, मार्ग प्रशस्त गर्न सजिलो हुन्छ। यतातर्फ पनि मौद्रिक नीतिले ध्यान दिनुपर्छ। यस्ता सुधारलाई केन्द्रबिन्दुमा राख्दा यो वित्तीय मध्यस्थतामा अहिले जुन कमी आइरहेछ, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा 5% भन्दा बढ्न सकेको छैन, अडचनहरू छन्। ती अडचनहरू, ती गाँठाहरू फुकाउने उपाय भनेको एमसी हो, बिडिएस हो, कर्जा संरक्षणका उपायहरू हुन्, सेक्योर ट्रान्ज्याक्सन रजिस्ट्रीका कुराहरू हुन्। यतातर्फ पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ध्यान दिनुपर्छ, न कि अब मौद्रिक नीतिका उपाय भनेको छ विवेकशील नियममै केन्द्रित भन्दा पनि विकासात्मक डेभलपमेन्टल कामहरू, वित्तीय क्षेत्रको विकासको लागि पनि मौद्रिक नीतिले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसैले यी तिनवटा डाइमेन्सनमा मौद्रिक नीति आउनुपर्छ। इक्वल भार दिएर, महत्त्व दिएर मौद्रिक नीति लेख्ने कार्यहरू हो भने बजारमा यसले तरङ्ग ल्याउँछ, निजी क्षेत्रलाई तरङ्गित पार्छ, अनि होप सिर्जना हुन्छ, नयाँ नयाँ कुराहरू आउँछन्, अनि मध्यस्थता बढ्छ र यसले पुँजी निर्माण र आर्थिक गतिविधि बढाउनमा मद्दत मिल्छ र निजी क्षेत्रको सहभागितामा विस्तार ल्याउन यसले मद्दत पुर्याउँछ र यसले निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जोड्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्रिय अर्थतन्त्र जोड्नमा यसले यस प्रकारको मौद्रिक नीतिले सहजीकरण गर्छ। यतातर्फ मौद्रिक नीति लाग्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब कर्जा प्रवाहको कुरा हेर्दाखेरि यो चालु आर्थिक वर्षको अवस्था हेर्दा कर्जा प्रवाहको आधा लक्ष्यमा पुग्ने अवस्था छैन। अनि केही दिन अगाडि गभर्नरकोले भन्नुभएको महाप्रसाद अधिकारीले अब 2 वर्ष मैले गाली खाएँ भन्ने शब्द प्रयोग गर्नुभएको छ, भनेको चाहिँ अब म लचिलो हुन्छु भन्नुभएको होला कि के हो? तपाईँले त्यो कर्जा र अनि गभर्नरको यो भनाइलाई हेरेर कस्तो आउला, अब यस्तो आउनुपर्छ भन्ने तपाईँको सजेसन भयो, अब तपाईँको अनुमान चाहिँ कस्तो आउला त अब मौद्रिक नीति?
अब हेर्नुहोस्, कोभिड कालमा जो अल्ट्रा लचिलो मौद्रिक नीति आएको थियो नि, अब धेरै गुलियो खाँदा पनि त्यो तितो हुन जान्छ, धेरै गुलियो पनि खानु हुँदैन।
हजुर,
आवश्यकता अनुसारको वित्तीय सन्तुलन नबिगारिकन, वित्तीय सन्तुलन नै खलबेलिने किसिमको ल्याउनु भयो, एउटा पपुलिस्ट लोक रिजाइन, लोकलाई रिजाइन गर्ने, सर्टन स्वार्थ समूहको हित प्रवर्धन गर्ने खालको एउटा भनौँ न भेस्टेड इन्ट्रेस्ट, एउटा लोभी ग्रुपलाई केन्द्रमा गरेर म पपुलर हुन्छु भन्ने खालकोतिर गयो भने त्यो चाहिँ डिजास्टर हुन्छ। कोभिडकालीन जुन मौद्रिक नीतिले अहिले डिजास्टर निम्त्यायो नि, जग्गाको मूल्य कहाँको कहाँ पुर्यायो। अहिले सरकारलाई विकासका काम गर्नु एकदम अप्ठ्यारो भइरहेछ। अनि अहिले कर्जा प्रवाह नबढ्नुको कारण पनि कोभिडकालीन चाहिने भन्दा बढी लचिलो मौद्रिक नीति ल्याएर यो अवस्था स्टेलमेटको गतिरोधको अवस्था भयो। त्यसैले गतिरोध गराउने खालको मौद्रिक नीति होइन कि गतिरोधलाई फुकाउने खालको, भविष्यमा पनि गतिरोध नआओस् भन्ने खालको सन्तुलनकारी ल्याउनुपर्छ। अब एकदम लचिलो 158 अरब बजारलाई आवश्यकै थिएन, 158 अरब पैसो बजारमा पठायो राष्ट्र ब्याङ्कले, जबकि सरकारले तपाईँको लकडाउन लगाएको थियो, घरभन्दा बाहिर कसैलाई जान दिइरहेको थिएन, पसल बन्द थिए, उद्योग बन्द थिए, व्यवसाय बन्द थिए। अब 158 अरब जनताको हातमा, केही स्वार्थ समूहको हातमा आयो पैसा, के गर्ने? घरमा बसी बसी जग्गामा लगानी गर्ने, सेयरमा लगानी गर्ने, सेयरको मूल्य आकाशीय, जग्गाको मूल्य आकाशीय। अहिले त्यो घाँडो भइरहेछ, घाँडो भइरहेछ, त्यसले अवरोध सिर्जना गरिराखेको छ। त्यसैले धेरै होसिन पनि हुँदैन। आफ्ना जुन लक्ष्यहरू छन्, बाह्य क्षेत्रको स्थायित्व, वित्तीय क्षेत्रको स्थायित्व, मूल्य स्थिरताका कुराहरू छन्, आर्थिक वृद्धिलाई सहजीकरण गर्ने कुराहरू छन्, यसमा कसरी सन्तुलन मिलाउन सकिन्छ, सबैलाई विन विनको सिचुएसन कसरी दिन सकिन्छ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले अब मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई भट्कालोमा पार्ने होइन, मार्ग प्रशस्त गर्ने, सहजीकरण गर्ने, गाँठो फुकाइदिने अनि ज्यादती नगर्ने, वित्तीय नीति मार्फत नीतिगत ज्यादती पनि गर्नु हुँदैन, मोनेटरी पोलिसी एक्सेसेस पनि गर्नु हुँदैन। त्यसैले अलिकति केन्द्रीय ब्याङ्क सजग हुनु, सरकारभन्दा अलिकति कन्जर्भेटिभ हुनु, मुलुकको सारा वित्तीय स्रोत राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ नि, त्यसलाई कसरी बचाउने र बचाएर देशको विकास कसरी गर्ने भन्नेतर्फ लाई त्यसलाई केन्द्रबिन्दुमा राखेर मौद्रिक नीति ल्याउनु भयो भने 2-3 वर्ष पहिलेको ब्यालेन्स अफ पेमेन्ट जस्तो सङ्कटको स्थिति आउँदैन। अति भात, अति कन्ट्रोल गर्ने, अति लचक हुने खालको गर्दा त्यो कहाँ कहाँ गएर त्यो आँधीबेरी, त्यो खरे खोला जस्तो बिगारिदिन्छ। खरे खोला आउँछ अनि बिगारिदिन्छ। अनि बिगार्ने, अर्थतन्त्रलाई बिगार्ने नीति होइन कि सपार्ने मौद्रिक नीति आउनुपर्छ।
अहिले चाहिँ अति कन्ट्रोल भएको अवस्था हो कि होइन त चालु आर्थिक वर्षको मौद्रिक नीति हेर्दा?
अहिले अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई ट्र्याकमा ल्याउने, कोभिडकालीनमा जुन ज्यादती भयो त्यसलाई अलिकति त्यसबाट बचाउने खालको ट्र्याकमा, अप ट्र्याक गएको थियो वित्तीय क्षेत्र, वित्तीय पहुँचको दुरुपयोग भइरहेको थियो। त्यो वित्तीय पहुँचको दुरुपयोग रोक्ने उपायहरू बिचमा भए, किनभने ब्यालेन्स अफ पेमेन्ट घाटामा गयो अनि वित्तीय क्षेत्रमा फेरि समस्या आयो, क्रेडिट ओभरह्याङको अवस्था आयो, यति कर्जा गयो कि अब कर्जै तिर्न गाह्रो भयो। त्यसैले ट्र्याकमा ल्याउने कुराहरू भए जुन आवश्यक थियो, जुन राष्ट्र ब्याङ्कले गर्नै पर्थ्यो त्यो गर्यो, त्यसले अप्ठ्यारो भयो पार्यो। किनभने कोभिडमा अब अतिवाद भयो, ज्यादती भयो, नीतिगत ज्यादती भयो। अब त्यसलाई रोक्दा अनि सरकारवालालाई अप्ठ्यारो, कोभिडभन्दा अप्ठ्यारो भएको हो।
अब कुराकानीको यो भिडियोको कुराकानीको अन्त्यमा जाँदाखेरि सर, यो अहिलेको अर्थतन्त्र भनौँ न, बाह्य अवस्था त एकदम राम्रो छ, शोधनान्तरीय स्थिति, विदेशी मुद्राको सञ्चित, अब रेमिट्यान्सको भित्रिने कुरा, पर्यटक आउने कुराले विदेशी मुद्रा सञ्चित बढ्ने कुरा, अनि आयात पनि घट्ने, अनि निर्यात पनि घट्ने, त्यो समग्र अवस्था हेर्दा बाह्य अवस्थाको चाहिँ विदेशी मुद्राको सञ्चितले एकदम राम्रो देखिन्छ। तपाईँको विश्लेषणमा चाहिँ बाह्य अवस्थासहित आन्तरिक अवस्था जुन चाहिँ सुस्त छ, अब न सङ्कट भन्न मिल्ने न मन्दी भन्न मिल्ने, तर सुस्त त छ, डिमान्ड छैन मार्केटमा भन्दा अब त्यो चाहिँ तपाईँले अहिलेको अर्थतन्त्रलाई चाहिँ त्यो बाह्य आन्तरिक सबै अवस्थाले हेर्दा कुन स्थितिमा देख्नुहुन्छ नेपालको अर्थतन्त्र?
अहिले नेपालको अर्थतन्त्र गतिरोधको अवस्थामा छ। गतिरोध, गतिहीन भनौँ न,
हजुर।
गतिशील होइन कि गतिहीन, गतिरोध, स्टेलमेट, चौबाटोमा होइन, दोभानमा बसेको जस्तो छ, दिशाहीन अवस्थामा छ, दिशा पक्र्न सकिरहेको छैन।
हजुर।
अब यो गतिरोध भएको कारणले नै आयात घटिरह, निर्यात घटिराखेको, अनि जसले गर्दा शोधनान्तर बचतमा भयो, विदेशी विनिमय सञ्चित जोगियो। गतिरोध नभइदिएको भए यो स्केलको विदेशी विनिमय सञ्चित एकुमुलेसन हुँदैन, बढ्दैन थियो। गतिरोधको यो प्रतीक हो। त्यसैले गतिरोध हटाउँदा साथ, यो गतिरोधका गाँठाहरू फुकाउँदा साथमा अनि ब्यालेन्स अफ पेमेन्ट्स सुहाउँदिलो अवस्थामा झर्छ, विदेशी विनिमय सञ्चित पनि सुहाउँदिलो, डिजायरेबल, वाञ्छित स्तरमा आउँछ, अनि देश विकासको लागि दुर्लभ विदेशी विनिमय सञ्चित प्रयोग हुन थाल्छ। रोजगारीका अवसर निर्माण गर्ने, पुँजी निर्माण गर्ने, देश विकास गर्ने, निर्यात बढाउने कार्यमा विदेशी विनिमय जस्तो प्रेसियस भनौँ न स्रोत प्रयोगमा आउँछ, त्यो राम्रै हुन्छ। त्यसैले गतिरोध फुकाउने खालको मौद्रिक नीति आउनु पर्यो।
भनेपछि तपाईँले अहिले अर्थतन्त्र अब थप बिग्रिने अवस्थामा त देख्नुहुन्न नि, होइन सर?
भन्न सकिन्न। यसको बटम के हो, ट्रफ भन्छ नि, ट्रफमा हामी पुग्यौँ कि पुगेन यसले अध्ययन माग गर्छ। मेरो विचारमा अझै 1-2 वर्ष लाग्न सक्छ। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले मात्रै यसलाई माथि ल्याउन सक्दैन, सबै नीतिमा समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत गर्दा त फेरि तपाईँको सेयर प्राइसेस बढ्ने, रियल इस्टेट बढ्ने, पुँजी पलायन हुने। अहिले 165 अरब यो क्यापिटल फ्लाइट भएको तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयले जिडिपीमा देखाएको छ। अब आउटपुट मेथडबाट जिडिपी मेजर गर्दा र एक्सपेन्डिचर मेथडबाट जिडिपी मेजर गर्दा 165 अरब मिल्दैन, त्यहाँ स्ट्याटिस्टिकल एरर छ। र प्रत्येक वर्ष 160 162 अरबले पुँजी पलायन भइराख्यो, यो देशबाट पुँजी बाहिर गइरहेछ। अब यसलाई रोक्ने उपायहरू पनि गर्नुपर्ने हुन्छ। अब अल्ट्रा लचिलो गर्दा साथमा यो पुँजी पलायन अझै बढ्ने हुने, रित्तिने भन्ने खालको हुन्छ। त्यसैले हामी यो आर्थिक मन्दीको लोएस्ट बिन्दुमा पुगेका हौँ, फ्लोरमा पुगेका हौँ भने तल जाने ठाउँ छैन, माथि नै जाने हो। र अझै माथि छौँ भने अझै 1-2 वर्षमा यस प्रकारको स्थिति बिहोर्नु पर्ने नेपालीहरूको बाध्यता हुन सक्छ।
भनेपछि अब कन्क्लुजनमा अहिलेको अर्थतन्त्रको तपाईँले अलिकति विश्लेषण गरेर मौद्रिक नीतिको सुझाव समग्र हेर्दाखेरि मौद्रिक नीति त्यति धेरै लचिलो आउँदैन त्यो वस्तुस्थिति हेर्दाखेरि होला।
एकदम लचिलो आउन सक्छ। यो त भनौँ न एउटा अरू देशमा मौद्रिक नीति एउटा कमिटी हुन्छ, कानुनी लेजिस्लेटिभ कमिटी, वैधानिक कमिटी हुन्छ, भारतमा छ, अरू देशमा छ, 5-6 जना बसेर काम गर्छन्। यहाँ त एउटा गभर्नरको सोचमा मौद्रिक नीति तय हुने न हो। बोर्ड छ, त्यो सल्लाहकार मात्रै हो, कानुनी हैसियत छैन। अब किनभने उनीहरूले भोट दिन पाउँदैनन्, सहमतिको नाममा निर्णय हुन्छ। उनीहरूको भोट मौद्रिक नीतिमा उनीहरूको मत यस और नो कारणसहित छापिँदैन। भारतमा त छापिन्छ। प्रत्येक यो मोनिटरी म्यानेजमेन्ट कमिटीमा बसेकाहरूले विभिन्न इस्युमा ब्याजदर घटाउने बढाउने, सिआरआर बढाउने घटाउनेमा के मत जाहेर गरे, त्यस पछाडिको कारण के हो सहितको 1-1.5 पेजको स्टेटमेन्ट जारी गर्छन् र त्यो छापिन्छ, वेबसाइटमा राखिन्छ र कुन सदस्यको अडान के हो भन्ने कुरो जनताले जान्न चाहन्छन्। त्यस प्रकारको व्यवस्था छ। प्रत्येक भोट इक्वल भोट हुन्छ, मेजोरिटीको आधारमा निर्णय हुन्छ। नेपालमा मेजोरिटीको आधारमा निर्णय लिने, भोटिङको आधारमा निर्णय लिने, कमिटीको आधारमा निर्णय लिने व्यवस्था छैन। एउटा गभर्नरले निर्णय लिने नै हो। अब उसले सल्लाहकार राख्छ, के राख्छ, बोर्डका मेम्बरहरू हुन्छन्, के एउटा कमिटी गठन गर्न सक्छ, के गर्छ, एडभाइजरी कमिटी नाटक हुन सक्छ, तर आधिकारिक वैध कमिटी त बनाएको छैन नि, नेपाल राष्ट्र ब्याङ्क ऐनमा व्यवस्था छैन।
छैन, छैन,
त्यसले एउटा व्यक्तिले लिने निर्णय घातक पनि हुन सक्छ अर्थतन्त्रलाई भट्कालोमा। त्यसैले गभर्नरलाई सम्पूर्ण अधिकार दिनु हुँदैन भनेर नै कमिटीको व्यवस्था हो। रघुराम राजन आरबिआईको गभर्नर भइसकेपछि उनले आफ्नो अधिकार घटाएर कमिटीलाई अधिकार दिनु तयार भए बनाउनु पर्छ भने र आफ्नो कार्यकालमा एउटा मोनिटरी म्यानेजमेन्ट कमिटी गठन गरे। त्यसका मेम्बरहरू गभर्नर सहितको इक्वल भोटिङ राइट, बहुमतको आधारमा, गभर्नर अल्पमतमा पर्यो भने गभर्नरको कुरा आउँदैन हो।
आउँदैन यो
त्यस प्रकारको कमिटी बेस्ड किसिमको, किनभने एउटा व्यक्तिको सनकको भरमा उसको पुग्छै पुग्दैन भन्ने कुराहरू पनि छ। उसलाई लाग्यो मनमा, कसैले भन्यो होइन, अध्ययन छैन केही छैन, सनकको भरमा मौद्रिक नीति आयो भने समस्या हुन्छ नि, कोभिडकालीन जस्तो पनि हुन्छ। त्यसैले अब हाम्रो देशमा संस्थागत व्यवस्थामा हामी पछाडि परेका छौँ। छिमेकी मुलुक भारतबाट केही कुरा त सिकिरहेछौँ र धेरै राम्रा कुराहरू छन्, त्यसबाट हामीले सिकिरहेको छैनौँ, तर नाटक चाहिँ भइरहेछ। नाटक गर्छौँ तर त्यसमा कानुनी रूप दिने, सिरियसली काम गर्ने कुराहरू नेपालमा भइराखेको छैन। त्यसैले जोखिम चाहिँ छ। त्यसैले अबको मौद्रिक नीति एकदम अल्ट्रा लचिलो आउन सक्छ, बजारले सोचे भन्दा धेरैभन्दा धेरै लचिलो आउन सक्ने जोखिम पनि छ, खतरा पनि छ।
आउन सक्छ। आजलाई यो भिडियोमा खास गरेर मौद्रिक नीति केन्द्रित कुराकानी गरिदिनु भएकोमा म अर्थविद नरबहादुर थापा सरलाई धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा हामी अरू विषयमा कुराकानी गर्ने नै छौँ। यो भिडियोबाट म नारायण सापकोटालाई पनि बिदा दिनुहोस्। नमस्ते।